नमस्ते, आज म पीएमटी फर्मलाई कसरी अनलाइन गर्ने त्यसको बारेमा छलफल गर्न गइरहेको छु। सर्वप्रथम यहाँ यो EIE PMT UMS बटनमा क्लिक गर्नुहोला। त्यसपछि पीएमटी बटन देखिन्छ, त्यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि इयर सिलेक्ट गर्नुहोला। अनि इयर सिलेक्ट गरेपछि तपाईँ कक्षा 5 र 8 को हामी अनलाइन गर्दैछौँ। 5 क्लिक गरे अनि लोड गर्नुहोला। लोड गरिसकेपछि अब हेर्नुहोस् त यहाँ के छ, पीएमटी एन्ट्री गर्नुहोला। अनि पीएमटी एन्ट्री गरेपछि अब हामी के गर्ने हो, यहाँ सबै कुरा दिएको छ। अनि जाति र जनजातिको कोड दिनुपर्छ। यसको लागि तपाईँले के गर्नुहोला भने अब हेर्नुहोस् यहाँ डाउनलोड बटन छ, डाउनलोड बटनमा जानुहोला। अनि अनुसूची 5 यो डाउनलोड गरिसकेपछि हामी सम्पूर्ण यो अनुसूची 5 मा सम्पूर्ण जातिको कोड हामी हेर्न सक्छौँ। अनि त्यसपछि यहाँ हामी के गर्ने हो भने यो कोड दिइसकेपछि यहाँ सबै कुरा दिएको छ, जस्तै विद्यार्थी घर परिवार सम्बन्धित विवरण जुन हाम्रो जति पनि हाम्रो फर्ममा भरिएको छ त्यो फर्म चाहिँ भरेको सम्पूर्ण कुराहरू यहाँ दिनुहोला। अनि त्यसपछि अर्को कुरा, जस्तै यो विद्यार्थीको भयो, हामी एउटा अर्को विद्यार्थीको भर्दैछौँ है, यसमा जानुहोला अनि 81 गर्नुहोला। अनि क्लास 5 गरे, मानौ म यो विद्यार्थीको भर्दैछु। अनि यो विद्यार्थीको भर्दाखेरि अब हेर्नुहोस् क्या देखाउँछ, please enter your parents data and phone number in student information before you proceed. यसको मतलब के हो, यो विद्यार्थीको यहाँ सम्पूर्ण विवरणहरू भरिएको छैन। त्यो भएर यसको लागि तपाईँ के गर्नुहोला भने फेरि यहाँ स्टुडेन्ट रेकर्डमा जानुहोला। अनि स्टुडेन्ट रेकर्डमा गएपछि स्टुडेन्ट इन्फर्मेसनमा जानुहोला। अनि यहाँ के गर्नुहोला, इयर चुज गर्नुहोला अनि क्लास चुज गर्नुहोला। अनि क्लास चुज गरिसकेपछि अनि के गर्नुहोला भने एक्सन बटनमा गएर एडिट गर्नुहोला। एडिट गरिसकेपछि यहाँ दिएको सम्पूर्ण विवरणहरू चाहिँ भर्नुहोला। यहाँ कन्ट्याक्ट नम्बर पनि दिनुहोला हैन। अनि त्यसपछि यो जुन हाम्रो कन्ट्याक्ट नम्बर छ त्यो गार्जनको पनि, अनि यो कन्ट्याक्ट नम्बरमा हामी एउटै फोन राख्दा एउटा नम्बर राख्दा हुन्छ, तर दुवैमा चाहिँ हामीले के गर्नुपर्छ, फोन नम्बर अथवा मोबाइल नम्बर जति छ त्यो दिनुपर्दछ। अनि यो गार्जनको नाम सबै जति छ त्यो फिलअप गरिसकेपछि मात्रै हामी के गर्न सक्छौँ, पीएमटी फर्म अनलाइन गर्न सक्छौँ। त्यो कुरा हामीलाई जानकारी हुनुपर्दछ। धन्यवाद।